र यहाँ हजुरलाई के चाहियो अरे दाइ यो आरनमा? हजुरलाई यो आरनमा चाहिएको के हो हजुरलाई? ठट्ट
मलाई चाहिएको पङ्खा चाहिएको यसरी खर्ख चलन चाहियो।
यहाँ चाहिँ हेरी यसमा आगो फुक्नको लागि हजुरलाई चाहियो पङ्खा होइन?
पङ्खा
त्यो पङ्खा हाम्रो आँधीखोला गाउँपालिकाबाट तपाईँले मिलोस् भन्ने चाहनुहुन्छ।
हजुर
एउटा बिजुलीको हुन्छ, एउटा हातले घुमाउने हुन्छ। तपाईँलाई बिजुलीको पनि चाहिन्छ। अहिले अब किन चाहियो भन्दाखेरि कात्तिक लाओ, अब यस्ता आँसी धेरै अर्चप्न आए होइन?
हो त नि। हजुर
अब एउटा हात छ, अब उतातिर चाहिँ नि अब त्यो खनातीले गर्नुहुन्थ्यो होइन अहिलेसम्म होइन? खनाती लाउने कि अब तपाईँको यता यहाँ आँसी अर्चाप्ने टाइम गयो भनेपछि त्यो मेसिन भयो भने त अब उतापट्टिबाट त्यहाँ बिजुलीले तताइराख्छ होइन?
टाइमको
ठुलो सानो जत्रो भयो नि, त्यसपछि हजुरको त्यो धेरै महँगो पनि पर्दैन, त्यो 2000-2500 पर्छ कि हो। उनीहरूले अलि राम्रोलाई 12-15 हजार पनि पर्न सक्छ।
अनि
त्यो चाहिँ ठिक्ककोलाई 1200-1500देखि लिएर 2000-2500 3000सम्म पर्छ, ठिक्क पर्छ।
ठिकै भयो नि हुन्छ का मलाई। हजुर ठिकै भयो नि हुन्छ का मलाई त।
भनेपछि हजुरले अब यो सेवालाई धान काट्न पर्यो, न्वाल काट्न पर्यो, कोदो काट्ने बेला आयो, यो बेला त अब आँसी त धेरै अर्चप्न पर्छ।
हजुर
भनेपछि तपाईँलाई यसको समस्या भयो र यसको चाहिँ माग मैले अब त्यहाँको प्राविधिकसँग यो भिडियो पनि पठाइदिन्छु, यो अनलाइनमा नि हाल्छु मैले। हजुरलाई चाहिँ यो आरनहरू गर्ने जुन अब पहिलाको वैज्ञानिकहरू हो नि त तपाईँहरू त, यस्ता आँसी बनाउने, यस्ता चिजहरू बनाउने होइन, यस्ता बनाउनेलाई यो एउटा अनिवार्य चाहियो। अहिलेसम्म यो दुःख भयो, अबको टेक्नोलोजीमा पनि एउटा तपाईँलाई त चाहियो होइन त। भनेपछि मैले यहाँ हाम्रो आँधीखोलाको सरहरूलाई यो भिडियो पठाउँछु अनि भन्छु अब हजुरलाई यो आरनमा एउटा चाहिँ जसरी पनि चाहियो के।
90 भएन बाबु।
धेरै मान्छेलाई अब आँसी चाहिन्छ, अब धान काट्न पऱ्यो, पराल काट्न पऱ्यो,
हजुर
आँसी बन्चरो।
बन्चरो बनाउनु पऱ्यो, अब बिचरा उता बिजुलीले फुकिराख्थ्यो, सानो ठुलो सबै बनाउन मिल्थ्यो
होइन कोइलाले खाला भन्छ उसले आएपछि खान नुन हेर्नुहोस् त।
हो त नि, त्यस्तो हुन्छ, गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ, हो गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
ल भाइ ल भाइ।
त्यो मेसिन भएपछि सजिलो हुन्छ। अब यो माग हजुरको वहाँ पुग्छ है दाइ है।
हजुर।
हस् ल।